कुनै पनि उद्योगको चाहिँ प्राइसहरू चाहिँ उद्योगको कस्ट प्राइस र बजार व्यवस्थापन बिक्री वितरण गर्ने प्राइस चाहिँ दुईवटा हुन्छ। औषधिको भन्दा पनि चाहिँ यो के हुन्छ भने बिक्री वितरण गर्ने प्रयोग चाहिँ धेरै चाहिँ मतलब त्यो कस्ट चाहिँ धेरै आउँछ। त्यसले गर्दाखेरि यो चाहिँ कस्ट जति लागत मूल्यभन्दा चाहिँ त्यो धेरै बढीमा गर्छ। त्यसपछि औषधिमा हाम्रो के छ भने टायर छ, एउटाले उत्पादन गर्छ, स्टकिस्ट छ, रिटेलर छ अनि कस्टमर छ। त्यो टायरको आफ्नो स्ट्यान्डर्ड एउटा चाहिँ एउटा मार्जिन छ। जस्तो अब 16% रिटेलरले जोड्छ, रिटेलरले 10% एसएस गरेर एउटा टायर छ। अब यो टायरले गर्दाखेरि नि अब त्यो प्राइस जुन कस्ट प्राइस हुन् भन्दा चाहिँ अब त्यो चाहिँ टायरले गर्दा नि हुन्छ र त्योभन्दा पनि बजारीकरण गर्नलाई त्यो कस्ट चाहिँ धेरै आउँछ। अब जति पनि बनाएको छ सबै बिक्री हुन्छ भन्ने छैन, होइन। र अर्को चाहिँ त्योभन्दा पनि अर्को के छ भने औषधि भनेपछि चाहिँ कस्तो छ भने यो सिधै कस्टमरमा बेचिँदैन। यो चाहिँ डक्टर्सको अथवा प्यारामेडिक्सको हरूबाट हामीले बेच्नुपर्छ। भनेपछि यो कस्टमरमा पनि जान सक्दैन। भनेपछि उहाँहरूलाई पनि हामीले चाहिँ एउटा त औषधिको हामीले जानकारी गराउनु पर्यो, उहाँहरूलाई बेचिदिनुहोस् भन्नु पर्यो। बेचिदिन भन्दाखेरि उहाँहरूलाई अब हामीले जस्तो सिएमई प्रोग्राम गर्छौँ अथवा अरू गर्छौँ उहाँहरूको त्यो यिनीहरू पनि हाम्रो बजारीकरणको कस्टहरू आउँछ।